राजकीय अध्यक्षले पोखराको मेयर नपाए एमालेमा जाने धम्की दिएपछि माधव कुमार नेपालले गरे फोन। एमालेको घोषणापत्र अनुमोदन, चुनाव सार्ने षड्यन्त्र भएमा कडा प्रतिवाद गर्ने निर्णय। पृथ्वी बहादुरको रकम फिर्ता गरिदिन अर्थ मन्त्रालयबाटै दबाब आएको निलम्बित गभर्नर अधिकारीको भनाई। स्थानीय तहको चुनाव मधेसमा जसपा र माओवादी केन्द्रको छुट्टै गठबन्धन। महानगर र उपमहानगरपालिकाको भागमण्डा टुङ्गो लगाउन सत्ता गठबन्धन दलको बैठक आज पनि बस्दै। पोखरामा माओवादी केन्द्रको मेयरमा 3 जना सिफारिस, उपमेयरमा पुष्पकमल दाहाल प्रचण्डकी बुहारी पनि। प्रदेश नम्बर 1 का आधाभन्दा बढी पालिकामा काङ्ग्रेसको दावी, गठबन्धनमा भएन सहमति। कुलमानको फोटोसहितको पोस्टर जनस्तरबाटै तयार भएको माओवादी केन्द्रको भनाई। पोखरामा महानगर मागेका माधव कुमार नेपाललाई काङ्ग्रेसले भन्यो महानगर होइन, ओडा अध्यक्ष र सदस्य समेत मिल्दैन। बिस्कट जात्राको रथ तान्दा एक वृद्धको मृत्यु। 66 करोड क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा 3 जना पक्राउ। मुलुकभर थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै मेलम्चीको पानी काठमाडौँका धारामा 11 गतेदेखि आउने खानेपानी मन्त्रीको भनाई। निलम्बित गभर्नरले दायर गरेको मुद्दाको पहिलो सुनवाई सुरु हुँदै। एका बिहानै भूकम्पको धक्का महसुस भयो भागाभाग। पर्यटकले $200 नगद नै बोक्नुपर्ने सूचना गर्यो सरकारलाई फिर्ता। पलशाह प्रकरण बयान फेर्ने पीडितलाई हुन सक्छ आधा सजाय। पलशाह प्रकरणमा नाबालिकाले फेलिन बयान, अब के हुन्छ त मुद्दा, यसबारे पुरा जानकारी। सार्वजनिक यातायातमा 9 महिनामा बढ्यो 38% भाडा वृद्धि। उपत्यकाभित्र कति बढ्यो यसबारे पुरा जानकारी। भारतले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। पेट्रोलको मूल्य 4 रुपियाँ घटेर आयो। वैशाख 6 गतेदेखि बागमती किनारामा बस्नेलाई सावधान रहन मेलम्ची खाने पानीको अनुरोध। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे गठबन्धन सरकारको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, पालिका चुनावका लागि नेकपा एमाले तयार पारेको घोषणापत्रको मस्यौदालाई पारित गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोटमा हिजो बेलुका बसेको बैठकले घोषणापत्रको मस्यौदा अनुमोदन गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। घोषणापत्र तयारीका लागि पार्टीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा समिति गठन गरेको थियो। एमाले यही वैशाख 9 गते शुक्रबार केन्द्रमा घोषणा र पालिका स्तरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेको छ। यसैबीच बैठकले एकसाथ 73 सदस्यीय केन्द्रीय सल्लाहकारी परिषदमा विस्तार गरेर 278 सदस्य पुर्याएको छ। त्यस्तै बैठकले थप 12 केन्द्रीय विभागलाई पूर्णता दिनुका साथै केन्द्रीय सम्पर्क सामान्य कमिटीमा 51 जनालाई मनोनित गरेको छ। एमाले पालिका चुनाव सार्ने षड्यन्त्र भएमा त्यसको कडा प्रतिवाद गर्ने निर्णय पनि गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। एमालेको घोषणापत्र अनुमोदन भएको छ भने चुनाव सार्ने षड्यन्त्र भएमा कडा प्रतिवाद गर्ने चेतावनी सरकारलाई दिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले पोखराको मेयर र उपमेयरको सिफारिस गरेको छ। वैशाख 30 गते हुने चुनावका लागि माओवादीले मेयरमा 3 र उपमेयरमा 3 जनाको नाम प्रदेश कमिटीमा सिफारिस गरेको हो। मेयरका लागि यसअघि काङ्ग्रेसलाई सघाएर उम्मेदवारी फिर्ता लिएका विश्वप्रकाश लामिछाने, जिल्ला संयोजक बखान सिंह गुरुङ र महिलामा सीता खड्काको नाम सिफारिस भएको छ। यस्तै उपमेयरका लागि यसअघि नै उपमेयरमा पराजित गोमा ढकाल, प्रचण्डकी बुहारी सिर्जना त्रिपाठी र सूर्यप्रकाश तिवारीको नाम सिफारिस गरिएको महानगरका अध्यक्ष हरिनारायण गिरीले जानकारी दिएका छन्। त्रिपाठी अहिले ओम अनेम संघ क्रान्तिकारीको केन्द्रीय सदस्य हुन् भने गठबन्धनसँग छलफल भइरहेको छ। यहाँ कसले टिकट पाउने भन्ने टुङ्गो छैन, इन्चार्ज दीपक कोइरालाले भनेका छन्। हामी एक्लै चुनाव लड्न परे पनि तयारी अवस्थामा रहेका छौँ। सत्तारूढ दल गठबन्धन कास्कीमा पनि हुने निर्णय यसअघि नै भइसकेको छ, तर गठबन्धन दलभित्र सहमति भने नभएको बताइएको।
छ। पोखरामा एकीकृत समाजवादीले दावी गरेको छ, तर कास्की काङ्ग्रेसले एक विज्ञप्ति जारी गरेर एकीकृत समाजवादीसँग तालमेल गर्न नसक्ने जनाइसकेको छ। काठमाडौँमा आज हिजो बसेको गठबन्धन दलको बैठकमा पनि पोखरा महानगरबारे सहमति नजुटेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन तालमेलको भागभण्डा टुङ्गो लगाउन सत्ता गठबन्धनको बैठक आज मङ्गलबार पनि बस्ने भएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहका निर्वाचनमा सत्तारूढ दल गठबन्धनले भने चुनावी तालमेल गरेर उम्मेद्वार उठाउने सहमति गरेको छ। महानगरपालिका र उपमहानगरपालिकाको विषयमा निर्णय गर्न सोमबार बसेको बैठक निष्कर्षविहीन बसेपछि गठबन्धनका शीर्ष नेताहरू आज पुनः छलफलमा जुट्न लागेका हुन्। स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सैद्धान्तिक सहमति गरेका दलहरूलाई महानगर र उपमहानगरपालिकाको भागभण्डा मिलाउन सकस भइरहेको छ। सोमबार दिनभर छलफलमा जुटे तापनि दलहरूबीच सहमति नजुटेको अवस्था रहेको हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11:30 बजे सुरु हुनेछ। हिजोको बैठक सहमति नजिक पुगेको र आज अन्तिम रूप दिने काङ्ग्रेस नेता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा नेपाल र राष्ट्रिय जनमोर्चा बीच महानगरपालिका र उपमहानगरपालिकाको टुङ्गो लगाउन सोमबार दिनभर पटक पटक बसेको बैठक निष्कर्षविहीन सकिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कका निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सम्पत्ति शुद्धिकरणको आरोपमा फाइलहरू छानबिन भइरहेको अवस्थामा अर्थमन्त्री जनार्दन शर्माले पटक पटक बैङ्क खाता फुकुवा गरिदिन दबाव दिएको खुलासा गरेका छन्। आफूलाई गैरकानुनी रूपमा निलम्बन गरिएको र आफूमाथि छानबिन गर्न गठबन्धन गठन भएको जाँचबुझ समिति समेत कानुन सम्बद्ध नभएको दावी गर्दै अधिकारीले सर्वोच्च अदालत गएका छन्। रिट निवेदन सुनवाईका लागि सोमबार पालो तोकिएको छ। रिट निवेदनका अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयको विवादमा परेको र छानबिनको क्रममा रहेको एक व्यक्ति आसामका पृथ्वीबहादुर शाह बैङ्क खाता फुकुवा गरिदिन मन्त्रालयले पटक पटक दबाब दिएको समेत उनले दावी गरेका छन्। रिट निवेदनमा शाहको नाम उल्लेख नगरी अधिकारीले भनेका छन्, सम्पत्ति शुद्धिकरण सम्बन्धी विवादमा परेको व्यक्तिको रोक्का भएको बैङ्क खाता फुकुवा हुन सक्दैन। म निवेदकले पटक पटक अडान राख्दै आएको हो, उनले यस्तो बताएका छन्। दर्शकबिन, पृथ्वीबहादुर शाहको रकम फिर्ता गरिदिन अर्थ मन्त्रालयबाट बारम्बार दबाब आएको भन्दै निलम्बित गभर्नर अधिकारीले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता बिस्केट जात्राको रथ तान्ने काममा रथले किचेर एकजनाको मृत्यु भएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 5 कटुन जेलका 71 वर्षीय दुर्गामान कस्पालको मृत्यु भएको जानकारी प्राप्त भएको हो। जात्राको अन्तिम दिन सोमबार रथलाई तान्दै भक्तपुरको पोटरी सोयकार नजिक पुग्दा रथले किचेर कपसालको मृत्यु भएको बताइएको छ। रथले किचेर घाइते भएका कस्पाललाई उपचारका लागि भक्तपुर अस्पताल लगिएको थियो। अस्पतालमा उपचारको क्रममा चिकित्सकले मृत घोषणा गरेका हुन्। अप्रिय घटना भए पनि सांस्कृतिक विधि अनुसार जात्रा भने नरोकिने स्थानीयहरूले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी वैशाख 11 गतेदेखि काठमाडौँ उपत्यकाका घर घर र धारा धारामा आउने बताएका छन्। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 17औं वार्षिकोत्सवको अवसरमा हिजो बोल्दै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले भने, मेलम्चीको पानी समानुपातिक ढङ्गले उपत्यकाका सबै क्षेत्रमा वितरण गर्नको लागि पाइप लाइनको परीक्षण र चुहावट नियन्त्रणको विशेष पहल गर्नुपर्छ र पानी वितरणको काम वैशाख 11 गतिबाट घर घरमा पुग्ने गरी गर्नुपर्छ उनले बताएका छन्। सो अवसरमा मन्त्री चौधरीले बोर्डको कार्यालयमा स्थापना भएको बार रुमको उद्घाटन समेत गरेका छन्। बोर्डले उपत्यकाका काठमाडौँ 10, ललितपुर 5 र भक्तपुरको एक सार्वजनिक स्थलमा वाटर एटिएमको व्यवस्था गरिएको बताएका छन्। वाटर एटिएमको अवस्था बुझ्न र सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न बोर्डको कार्यालयबाटै 24 घण्टा निगरानी गर्न मिल्ने व्यवस्था गरिएको बोर्डका वरिष्ठ प्रशासनिक अधिकृत उदय केसीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भारतबाट पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची आएको नेपाल आयल निगमले जानकारी दिएको छ। निगमका अनुसार भारतीय भारतीय आयल कर्पोरेसन आइओसीले अप्रेल 16मा पठाएको मूल्यसूचीमा पेट्रोलको मूल्य प्रति लिटर पर रु 4 रुपियाँ 79 पैसा घटेको बताइएको छ। निगमका अनुसार पेट्रोलको भाव घटेर आए पनि डिजेल र हवाई इन्धनको मूल्य भने वृद्धि भएको छ। नयाँ मूल्य अनुसार प्रति लिटर डिजेलको मूल्य रु 2 रुपियाँ र 2 पैसा र हवाई इन्धनको मूल्य प्रति लिटर 0.38 पैसा बढेको निगमले जानकारी दिएको छ। यसअघि अप्रेल 1मा भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची नेपाल पठाएको थियो भने यति बेला पेट्रोलको दर्शकबिन मूल्य घटेर भारतबाट आएको हो। दर्शकबिन यसैबीच यता बझाङमा आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 6 बजेर 3 मिनटमा भूकम्पको पराङ्क गएको हो भने बझाङको दुर्गा थली गाउँपालिकाको सैन पलेसा केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जानकारी दिएको छ। भूकम्पको धक्का बझाङ सहित सुदूरपश्चिम प्रदेशका साथै पहाडी जिल्लामा महसुस गरिएको छ। भूकम्पबाट भएको क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। दर्शकबिन पोखराको मेयर कुनै पनि हालतमा नछोड्ने भन्दै केन्द्रमा दबाव बनाइराखेको नेकपा एकीकृत समाजवादीसँग काङ्ग्रेसको तालमेल टुटेको छ। केन्द्रमा स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठकमा पोखराको मेयरमा समाजवादीले दाबी नछोडेको अवस्था रहेको हो। केन्द्रको बैठक निष्कर्षविहीन हुँदा पोखरामा भने काङ्ग्रेसले एकीकृत समाजवादीसँग मित्रवत प्रतिस्पर्धा गर्ने र एक्लै चुनाव लड्ने घोषणा गरेको छ। कास्की काङ्ग्रेस सचिव भानु ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मित्रवत प्रतिस्पर्धा गरौँ, कास्की जिल्लाको गठबन्धन दलबाट एकीकृत समाजवादी पार्टीसँग सँगै अगाडि बढ्न सकिएन, त्यसकारण यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेस कास्कीको अपिल उनले लेखेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले होली वाइन र राजा महाराजासँग गठबन्धन गरेको आरोप लगाएका छन्। एमाले कमल थापाको राप्रपा नेपाल र एकनाथ ढकालको परिवार दलसँग चुनावी तालमेल गरेको तर्फ सङ्केत गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अबको लडाईँ होली वाइन, हिन्दूवादी, राजा महाराजाहरू, मान्यहरू र वाम लोकतान्त्रिक गठबन्धन बीच हुने जानकारी दिएका छन्। पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले भने, एमाले अहिले होली वाइन, हिन्दूवादी र राजा महाराजाहरूसँग मान्यहरूसँग गठबन्धन गरेको छ। हाम्रो गठबन्धन लोकतान्त्रिक, प्रगतिशील, वामपन्थी र अग्रगामी शक्तिहरूको गठबन्धन हो। यी दुई मध्ये एक रोज्नुपर्ने उनले बताएका छन्। प्रचण्डले धर्मनिरपेक्षता र हिन्दू अतिवादीहरूको लडाईँले नै नेकपा फुटेको तर्क गरेका छन्। प्रचण्डले भने, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व, विकास र समृद्धिको निम्ति आन्दोलन गरिएको थियो, एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादीतर्फ जाने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आगामी चुनाव गठबन्धनमा यही विषय मुख्य बनाएर आएको बताएका छन्। त्यसकारण अहिले धर्मनिरपेक्षताको पक्षधर हो या होइन भन्ने एउटा विषय भएको छ। संविधानको रक्षा गर्न चाहेको हो कि भङ्ग गर्न चाहेको हो, तपाई राप्रपा भन्नुहोस् वा राजा नै फर्काउनुपर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुहोस्, त्यसको तत्पर्य गणतन्त्रको रक्षाका निम्ति हुन सक्छ त भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता अभिनेता पल शाहले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी एक नाबालिकाले बयान फेरेपछि घटनाले नयाँ मोड लिएको छ। आफूमाथि तनहुँ र गैँडाकोटमा पलले बलात्कार गरेको जाहेरी दिएकी नाबालिका गायिकाले अदालतमा बकपत्र गर्ने समयमा आफ्नो बयान फेरेकी हुन्। उनले प्रहरीलाई दिएको बयानमा आफूमाथि बलात्कार भएको बताएकी थिइन् भने अदालतमा बयान फेरेर बलात्कार नभएको बयान दिएकी हुन्। आइतबार हिजो जिल्ला अदालत तनहुँमा बयान दिने क्रममा भने नाबालिकाले आफूमाथि बलात्कार नभएको अरूको दबाव र उस्काहटमा जाहेरी दिएको बयान दिएका छिन्। जिल्ला सरकारी वकिलको कार्यालय तनहुँका सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारी पीडितले प्रहरी र अदालतमा दिएको बयान फरक आएको बताएका छन्। उनका अनुसार पल प्रकरणमा 1200 पानाको अनुसन्धान प्रतिवेदन अदालतमा छ। पीडितले नै बयान फेरेपछि पल शाह छुट्ने उनका समर्थनको बुझाइरहेको छ। सहायक जिल्ला न्यायाधिवक्ता विपिनराज तिवारी बयान फेरिँदैमा मुद्दा टुङ्गिने र अदालतबाट सफाई पाइहाल्ने अवस्था नहुने बताएका छन्। उनले भने बयान फेरिँदैमा अभियुक्त छुट्ने भन्ने हुँदैन। मिसिलको अध्ययन सङ्कलन भएका भौतिक प्रमाणका आधारमा पनि अदालतले फैसला गर्छ।
1200 पृष्ठको प्रतिवेदन पनि छ, त्यसको पनि अध्ययन अदालतले गर्ने बताएका छन्। कसैले न्याय चाहिँदैन भनेको अवस्थामा एकहोरो थोपार्ने अवस्था नभए पनि प्रमाणहरूले घटना पुष्टि हुने भएमा बयान फेरिएकै आधारमा कोही निर्दोष नहुने अधिकारीले बताउँदै आएका छन्। जिल्ला हुँदै यो मुद्दा सर्वोच्चसम्म पुग्छ। अदालतमा नियमित प्रक्रिया चलिरहेको अदालतको फैसला कुर्नै पर्ने उनको भनाइ रहेको छ। उनका अनुसार घटना समयमै प्रहरीसम्म नपुग्दा प्रमाण लोप हुन सक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले सरकारी सुविधाको इन्धन खर्चमा 20% कटौती गर्ने निर्णय गरेको छ। बढ्दो व्यापार घाटा, विश्लेषण आप्रवाहमा कमी र वैदेशिक मुद्राको सञ्चित घट्दै गएकोले 30 चैत गते बसेको मन्त्रिपरिषद बैठकले सरकारी सुविधाको इन्धन खर्चमा 20%ले कटौती गर्ने निर्णय गरेको छ।